भाइलाई हिजो टेक्नु सिकाएको, टेकाएको होइन नि त।
ए क्या टेकिदिन्छ नि हौ 11 दिनको नानीले। छ।
मुख धोइदिन्छु ल।
ले कपाल त झन् मसित डल्लै पछाडि पो गयो उसको त।
कति पानी।
ए उयो डेलिभरी भएर 2-3 दिनमा नै भुँडी छ्याप्पै भएको छ, त्यस्तो खालको भएको छ उसको चाहिँ हो।
11 दिनमा त माइ भौ। अन्त के देखेको?
म तेल लगाइदिएको जस्तो देखेँ नि त। आएको यहाँ तातोमा बसेर हाम्रो पापाले पक्रिनु भएको छ भाइलाई, आमाले चाहिँ नुहाइदिनु हुँदैछ। भ्लगरहरू यसरी निस्किन्छ है। रुन्दैन, सन्चो मानिरहेको छ नि अहिले त आयामा।
आज त झन् उसलाई सन्चो भइरहेको छ भएर म है।
तातो तातो भइरहेको होला नि त अन्त, अब छेउमै मालिरहेको छ। ची बुलु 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 बुलु।
अलिकति उता बल चाहिँ सार्नुपर्छ होला, अब तातो हुँदैन उसलाई क्लासमा।
भएको छैन।
त्यस्तो आएको छैन।
मेरो हात यहाँ डामेर देखिनुहोस् न, ड्याम्मै भइरहेको छ।
काखीमा चाहिँ के टसक्क सेतो थिएछ हौ।
ठिक अझै
के को सेतो त्यो चाहिँ?
त्यो फर्स्ट नुहाएको।
पछि अरे टाउको नुहाउँदा चाहिँ दिन्छ होला है।
त्यही टाउको अलग्गै नहुन्छ होइन, त्यो दिनु पहिला टावल।
अँ पर्खिने।
उयो टाउको उयो लगेको हेर,
टाउकोमा त कहाँ लान्छ हौ?
आमामामा
भाइले टाउको लगेको हेर्नु न।
एकछिन हात धोइहाल्नु।
क्या हल्लाइदिन्छ नि हौ 11 दिनको नानी यस्तो छ है।
लु 11 दिन अरे, 11 दिन त।
एनर्जी चाहिँ यति डरलाग्दो छ। ऊ टेक्नुहरू पनि खोज्छ अन्त, टेक्नु पनि खोज्छ।
टेकेको जान उहिले।
भाइलाई हिजो टेक्नु सिकाएको होइन, टेकाएको होइन नि त।
ए क्या टेकिदिन्छ नि हौ 11 दिनको नानीले।
यता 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 नानीले अगाडि
रुन्दैन पनि है,
घाँटीतिर।
रुन्दैन पनि, हेरिबस्छ,
हेरिरहेको उनीहरू।
खर्ची
सन्चो मानिरहेको छ भाइले। हो
खान्छ।
ल्या आऊ हेर यहाँ टेकेको।
भाइले चाहिँ सन्चो मान्यो, क्या टेकिदिन्छ। लै लै लै
टाउको त ननुहाइदेऊ।
टाउको नुहाउँदैछ ल।
लै लै, टाउको बुलु बुलु हुँदैछ भाइको चाहिँ हो।
भाइ चाहिँ आएको।
यसरी आ गर्दैछ, बुबु खानु मन लाग्यो होला भाइलाई। नुहाउँदा पनि बुबु खानु मन लाग्छ है भाइलाई चाहिँ।
खानु मन लाग्यो।
भाइको बाजेले चाहिँ पानी हालिदिँदैछ, बोजूले चाहिँ पक्रिरहेको छ, भाइ चाहिँ आइ गर्दैछ अहिलेसम्म।
खर्ची भयो।
भाइको ब्रस खै, ब्रस भाइको ब्रस पनि छ।
मुखमा मुख धोइदिन्छु ल।
ले कपाल त झन् मसित डल्लै पछाडि पो गयो उसको त।
कति पानी।
आमा चाहिँ यहाँ हेरेर हाँस्दैछ भाइलाई हेर्दै।
के होला अब मान्छेको नानीहरू चाहिँ रुएर त प्राण बस्छ त अन्त।
रुन्दैन, सन्चो मानिरहेको छ।
भएको छैन कस्तो घटिरहेको छ।
रुनु नआएको होला हौ नुहाउँदा।
कहाँ कसै त्यस्तै हुन्छ, भोलि पर्सि रुने हुन्छ नि ठुलो भएर। लु लु लु
यस्तो गुड बोय छ
ल कहाँ उयो गरेर
हाम्रो गुड बोय भाइ।
सेकाउँछ, कहाँ सेकाउँछ?
हाम्रो भाइ चाहिँ केही गर्दा पनि रुँदैन हो, नुहाउँदा पनि रुँदैन, अस्ति न्वारनमा पनि खुट्टा टेकाउँदा पनि
डल्लै हाल्छौ लुगा नहालेको यहाँनिर उस हुन्छ नि।
भाइको लुगामा कहाँ पुग्छ?
रुएन हो। कस्तो गुड बोय छ,
दुध भयो अरे,
गुड बोय,
उयो यहाँ ओछ्याउने
दुध भयो। के दिनु?
गुड बोय हो, गुड
च्यादर।
उयो उयो पाउनुहोस् नि के अरे डल्लै लुगा खुट्टाले तान्यो।
बोय। पक्को भयो है पक्को, हाम्रो भाइ भालु भयो है, भालु भयो है भालु।
उयो तेल निकाल्यौँ, तेल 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 रोटीपामा तेल छ ऊ गर।
लु
दुधको पछाडि दुध हटा। कहाँ गएको?
उयो दुधको त्यहाँनिर
बोटुका
दैलो दैलो तुलुम दैलो।
पुग्दैन त्यसले, सेकाउनुपर्छ नि यो।
ए अलिक हाल्नुपर्ने
म त टुलमै बसेको भए पनि हुन्थ्यो होला हौ है। यति तेल त कहाँ हौ यो तेल त?
बस्ने टुलमा त्यो त होइन होला।
अर्को बोटुका छ त हौ।
त्यो चाहिँ के हो?
त्यो त सब्जीको तेल हो।
लु अब चाहिँ तेल तताएर मालिस
टुल ल्याइदिउँ तपाईँलाई।
म त टुलमै बस्नु क्या, तातो हुन्छ है।
अप्ठ्यारो भयो।
मालिस तातो तातो।
के हातमा सेक्दैछ त हौ?
अन्त अब त्यस्तो निस्किँदै जाँदैन, फर्स्ट नभएको।
त्यस्तै हुन्छ फर्स्ट। काजुले
काजुले फेरेको भाइले,
काजु काजुले
कहाँ पत्ला हुन्छ यत्रो नानीको।
काजुले फेरेको,
भाइको खुट्टामा यस्तोमा देखेको छैन, पत्र पत्र भएको।
काजुले। ऊ आइ गर्दैछ, आइ गर्दैछ।
काजुले हौ, अब नयाँ छाला आउनु परेन।
यो गर्भे छाला हो।
हाम्रो भाइले गर्दैछ, आइ गर्दैछ अहिलेसम्म हो।
अब ठाउँमा कालो हुन्छ कि गोरो हुन्छ नि।
कालो हुन्छ। के गोरो?
कालै हुन्छ होला नि।
डल्लै खुस्कियो, डल्लै खुस्किँदैछ, लुच लुच हुँदैछ।
के हो त्यो?
जिउ त चेन्ज भइहाल्यो।
ओ रोक जा, रोक जा, रोक जा, आज नुहाएको छ, रोक जा सबै।
आम्मा, ला ला ला। तिमीलाई के भाइले गरिदिइहाल्नु?
यो गऱ्यो
भाइले सकिहाल्छ, भाइले आमाले छिटो छिटो त गरिदिन्छ।
अँ बस्नु नि आमा तुलमा। ऊ फेरि आइ गऱ्यो हो।
फुलमा बस्नु।
हात हातमा आइदियो ए जान्छ ए।
यस्तो छ है, यस्तो यस्तो छ है।
यस्तो छ है हाम्रो भाइ चाहिँ, यस्तो छ है। यो तेल निकाल्नु पऱ्यो है, तेलले निकाल्छ है, तेलले निकाल्छ।
यो तेल निकाल्नु पर्यो है। तिमी चाहिँ कहिले सिक्ने?
घाउ जति भएर नभएर सुक्खा सेक्दाहरू हुन्छ नि आमाले पनि।
ऊ है सेक्दैछ है हाम्रो भाइले। हाम्रो भाइको चाहिँ एकैचोटि तिनवटा भएको थियो नौरनको दिन। के के भन्दाखेरि के के भएको थियो भनिदेऊ न।
न्वारन, पोलियो,
नौरन, पोलियो, अन्त अन्त
अन्त चाहिँ के न्वारन र नाभि पनि त्यही दिन झरेको।
नौरन पोलियो, अन्त नाभि पनि त्यही दिन झरेको भाइको हो। अन्त तपाईँहरूले भाइ नानीको नाम चाहिँ के राखेको छ भनेर सोच्नुहुन्छ होला है।
भाइको न्वारन
नानीको नाम चाहिँ भनिदिनु।
भन्दिनँ।
नानीको नाम चाहिँ हो ऋत्विक हो, RITVIK Ritvik. अनि पछि जिस्काउँछ होला पिकबिक भन् ऋत्विक के भने, अन्त
के हो अरे?
सुनेले के भन्नु,
पछि जिस्काउँछ होला सबैजनाले पिकबिक पिकबिक भन्छ होला हो।
भाइले
शेष हुन्छ है, अहिले शेष हुन्छ अरे, शेष हुन्छ अरे, खेला शेष जय नेपाल हुन्छ अरे।
खेला शेष जय नेपाल।
कक्रा कुक्लुक हेर न यहाँ, काक्ला कुक्लुक।
सन्चो बसेको
उसको खुट्टाले चाहिँ के लुगाहरू लाउँदो रहेछ हौ।
अँ, भाइको टमी टाइम, भाइ टमी टाइम।
अब टमी टाइम अरे।
हेर खुट्टा रिमझिमले जस्तै गर्छ क्या उसले पनि खुट्टा त। क्याले भाइको खुट्टाहरू चिता चिता बनाइदियो, चिता चिता।
खुट्टा सिधा, टाउको पनि सिधा।
के छ र रोटी?
खै भाइको फेस देखाइदिउँ, फेस फेस देखाइदिउँ, फेस। आमामा भाइको फेस। ला लुक्दै पो छ त हौ भाइ त, लुक्दै पो छ त हौ, लुक्दै पो छ त हौ। Block block.
लड्छु भनेर डरले दुख्दै आफूले मलाई पक्रिरहेको रहेछ।
हे कम त कडा राख्छ हात। ऊ आइ गर्छ हो, जता फर्किँदा पनि आइ हो मुख, मुखमा लुगाउँदा पनि
मुखमा लुगा आउँदा गर्दैछ।
गर्दैछ भाइ, मुखमा लुगा आउँदै आँ गर्दैछ तिमीलाई।
आ। हाम्रो भाइले चाहिँ यहाँ काजुली भेट्दैछ है।
अब चाहिँ ओछ्यानमा पनि भाइ मजाले सुत्छ होला।
यहाँ त चिसो न चिसो पो हुँदो रहेछ। अब चाहिँ योदेखि चाहिँ अब रोशनीको पालो हो, उसलाई पनि अलिकति सेकताप गर्नुपर्छ। अन्त त्यही हो, उसको पनि सेकताप गर्नुपर्छ, उसको ड्रेसिङ पनि छ गर्नुपर्ने हो, पटुकी पनि कस्नुपर्ने छ। के हो न ती डरलाग्दो खोकी लाग्दैछ हो। अन्त भाइको पनि आजदेखि सेकताप भयो, आजदेखि होइन हिजोदेखि नौरनदेखि नै भएको उसको। अन्त उसको नाम चाहिँ ऋत्विक है। अन्त हाम्रो रोशनी पनि आयो खाजा खानुलाई।
मुनि बस्नु यहाँ साइडमा।
के के छ तिमीलाई खाजामा भन न?
तिमीलाई रोटी र आलु, ए रोटी उयो आलु चरचरी र सुक्खा रोटी, मलाई दुईवटा रोटी।
किन तिमीले ए आलु भन्नु है?
आलु खानुहुन्छ कि अहिले मेरो आलु आमामा।
उसले चाहिँ गाइस आलु खानु हुँदैन प्रेग्नेन्सीमा, प्रेग्नेन्सी भन्दा पनि उयो भएर डेलिभरी भएर चाहिँ आलु खानु हुँदैन, पाक्ने चिज, पाक्ने होइन त, पाक्ने चिज चाहिँ खानु हुँदैन उसले हो।
तर मैले खाएँ अलिअलि त के त्यो डल्लै सब्जीहरू चाहिँ।
अलिअलि चाहिँ मैले सबै खाएँ, मैले केही बारेको छुइनँ साथीहरू,
उसले चाहिँ खान्छ, सबै खान्छ हो। अन्त त्यो उसको प्रेग्नेन्ट हुँदाको टाइममा पनि उसलाई नखानु, कतिले नखानु, यस्तो खानु हुँदैन, उस्तो खानु हुँदैन भन्थ्यो होइन, तर उसले डाङडुङ खाइदिन्थ्यो, अमिलो पिरो हो, त्यो ग्यास हुने चिज डल्लै खान्थ्यो, तर पनि यस्तो हेल्दी छ ऊ।
केही बारेको छुइनँ मैले, पिरो बाहेक सबै।
अन्त तपाईँहरूले त्यो भ्लग देख्नु पनि भयो होला, जुन चाहिँ त्यो उयो ओटीबाट निस्केको, बाहिर निस्केको त्यति बेला चाहिँ ऊ हाँस्दै निस्केको थियो हो।
जुसहरू मैले डल्लै खाएको। अघिल्लो दिनसम्म फिफा वर्ल्ड कप हेर्दै
अब सबैको एउटै त हुँदैन हो, अब कतिको उयो पनि हुन्छ, कतिजना रुएर पनि निस्किन्छ, कतिजना सिरियस हुन्छ हो।
लु छोप छोप न।
अन्त त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ हाँस्दै निस्केको थियो। उसको चाहिँ एकदम तागत छ उसको, यसरी खुवाइ यस्तो डरलाग्दो छ हो।
हजुर
अन्त खुवाइ यस्तै डरलाग्दो त छ हो र त हो होइन।
म चाहिँ हस्पिटल जानु अघिल्लो दिनसम्म वर्ल्ड कप हेर्दै थिएँ।
अन्त हाम्रो भिडियो को कोले हेर्नुहुन्छ, कहाँ कहाँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस् है, सेयरहरू पनि गरिदिनुहोस्। तपाईँलाई मनपर्छ भने हेरिदिनुहोस्, मन पर्दैन भने नहेरिदिनुहोस्, त्यो तपाईँहरूको इच्छा हो हो। अरू चाहिँ केही भन्नु छैन। अन्त हाम्रो चाहिँ यसरी नै जिन्दगी कटिँदैछ अहिले। भाइ भएर त झन् जो टाइम पास हुन्छ, एकछिन बाहिर निस्किनु पाउँदैन, त्यस्तो बिजी हुन्छ है। भन न। अब त्यो खायो, मालिस गर्छ, सुत्छ, ड्रेसिङ गर्नु पर्दैन।
हिजो बेलुका गरेको होइन,
पटुकी कस्यो,
पटुकी कस्यो होइन, टाइट नै छ आज त।
फेरि कस्नु पऱ्यो एकपल्ट।
हिजो बेलुका कसेको नि त, त्यही कारण टाइट छ। त्यो सानो
ठिकै छ, उसको ड्रेसिङ पनि हुँदैछ, सँगसँगै पटुकी पनि कस्दैछ हो।
10 दिनमा भुँडी घटेर
10 दिनमा यस्तो दामी भुँडी घटेको छ कि उसको पटुकी कसेर होइन, घटेको छ हो।
अब मेरो किनभने मैले
बान्नु पनि कस्तो डरलाग्दो बान्छ पटुकी, अम्बो। जो पनि त्यो एकदम उयो सुकेको जिउहरू हुन्छ नि, जो प्रेग्नेन्सीमा त्यस्तो हुन्छ नि, त्यो तागतै नभएको त्यस्तो मान्छे चाहिँ छिटै जान्छ कि।
सास मन
उसको चाहिँ यस्तो डरलाग्दो कसेको छ पटुकी, एक दिन ए उयो डेलिभरी भएर 2-3 दिनमा नै भुँडी छ्याप्पै भएको छ, त्यस्तो खालको भएको छ उसको चाहिँ हो।
11 दिनमा त my भुँडी स्लिम स्लिम स्लिम। जिउले गर्दा मात्रै मलाई खासमा भुँडी सुकेको देख्दैन कि।
उसलाई चाहिँ उयो मनपर्छ अरे, स्लिम मनपर्छ अरे हो।
स्लिम चाहिँ होइन,
स्लिम होइन, किनभने उसको ड्युटीमा पनि त्यस्तै फिट हुनुपर्छ होला हो, हुनुपर्छ, हुनु पर्दैन।
फिट हुनु पर्दैन, तर पनि अब आफूलाई सट्टै देख्दाखेरि चाहिँ राम्रो देखोस् न भन्ने होइन। त्यो नानी भयो भन्दामै भ्यात्तै परेको त हुनु पर्दैन नि त होइन। फेरि त्यो मलाई त्यो स्लिम पनि हुन्छ छैन, तर अब हेल्दी बडी ठिकैको। अहिले मेरो त म अहिले त साह्रै मोटो भएको छु नि त हौ।
पहिलाको भन्दा कति मोटो भएको छ गाइस, कमेन्ट गरिदिनुहोस् तपाईँहरूले। फर्स्टमा उसले रिल्स बनाउँदाखेरि त कतिजनाले हेर्नुभएको छैन होला, पहिलाको भिडियोहरू पनि छ है, त्यो भिडियो र अहिलेको भिडियो हेर्नुहोस्, मै छक्कै पर्छु त्यो अहिले देख्दा हो। तर घट्छ बिस्तारै बिस्तारै, मलाई चाहिँ लाग्छ कि नघटोस् भन्ने नै हुन्छ हो, किनभने यत्तिकै ठिकै छ। अब त नानीको आमा भन्दा पनि पत्याउनु पऱ्यो नि त हो,
किन पत्याउनु चाहिँ हो। आमामामामा
होइन गाइस, नानीको आमा हो छोराको आमा हो भन्ने पनि पत्याउनु पऱ्यो नि त। उहिलेको उयो गयो
प्लास्टिकहरू बनाउँछ त अन्त।
के चाहिँ ए ओके गाइस, बाई बाई। त्यसो भए अहिले फेरि भेट्नेछु तपाईँहरूसँग। लु भाइ पनि अब सबै रेडी भइसक्यो है, अब उसको लुगा लाउनु मात्रै छ। हाम्रो भाइको नुहाइधुवाइ पनि भयो, सेकताप पनि भयो।
लोटी दिनु न भनेको पनि दिएन होइन नि, लोटी खायो आफूले मात्रै है, दिएन भाइलाई है। आलु ल लोटी दिनु न भनेको पनि दिएन है, दिएन है।
भोक लागेको होला अब उसलाई, डाइपर लगायो कि भोक लागिहाल्छ भाइलाई।
औ औ औ।
बिचरा अस्ति भाइलाई मैले चाहिँ डाइपर फेरिदिएको हो, बिचरा आफ्नै टालोभरि पिसाब गऱ्यो भाइले, टाउकोभरि पिसाब गऱ्यो, मेरो हातभरि पिसाब गरिदिएको थियो। उसलाई चाहिँ डाइपर खोल्यो कि लगाइदिइहाल्नुपर्छ पुसपास गरेर।
फर्स्ट टाइम देखा त्यो चाहिँ हमको गया,
ल ल ल ल ल ल ल।
लभ गया। अब त्यत्रो नुहाउँदा चाहिँ
अब चाहिँ भोक लाग्यो नि त।
अब चाहिँ भयो।
नरुनु अरे, अहिले लुगा लाउँदा चाहिँ रुनु अरे।
स्टाइल पार्छ स्टाइल।
केही हुँदा पनि रुँदैन, भोक मात्रै हो उसलाई।
उसलाई भोक मात्रै हो रुने चाहिँ, अहिले केहीमा पनि रुँदैन ऊ।
भोक पनि होइन कि उसलाई त्यो खानु मन लागेको, त्यो नुहाएर अब उसलाई के भर्खर त खुवाएर पठाएको।
आमा यहाँ हात चुस्दैछ।
गुड बोय अब गुड बोय नि त।
गुड बोय अरे नि त, हात चुस्यो भने चाहिँ।
हात चुस्यो भने चाहिँ सन्चो के हुन्छ नानीहरू,
हात चुस्यो भने चाहिँ सन्तो के हुन्छ अरे आमाले भन्नुभएको हो।
सन्चो के हुन्छ।
भयो, एउटा मात्रै खाएर भयो भन्छ।
दुइटा खाएँ।
किन दुइटा मात्रै खाएको आमा?
सन्तो के हुन्छ अरे हात चुस्यो भने चाहिँ नानीहरूले हो।
लोती किन दुइटा खाएको आमा? अरू किन नखाएको आमा? आज चाहिँ भाइलाई जय हुन्छ।
अब भाइको चाहिँ रेड रेड, आज भाइको red dress.
आज भाइ रेड, आज भाइ lucky, good for the
Oh good for the health.
health अरे हौ, lucky अरे हौ।
Health lucky चाहिँ किन फेरि
आज यो भाइको कसले ल्याइदिनु भएको? माथि मामले ल्याइदिनु भएको, माम र जुजु मामले। है भाइ, माथि माम र जुजु मामले ल्याइदिनु भएको है।
मोमोले होइन यो चाहिँ। ल ल ल ल ल
खै अन्त तिमीले त के गर्यो?
आमा
भाइलाई चाहिँ हामीले ब्लू मात्रै लगाएको लगाएको गरेर अरू कलर लगाउँदा कस्तो लाग्छ? अब आज चाहिँ रेड ट्राई गर्न आँटेको छौँ।
आज त वेदर।
हाउ
हाम्रो भाइले चाहिँ अब लुगा ड्रेस लायो। आज चाहिँ रेड, अरू बेला चाहिँ ब्लूको ब्लू हुन्छ हो।
काले भाइलाई सुहाउँदैन रेडले, ब्लूले सुहाउँछ भाइलाई, रेडले सुहाउँदैन।
भाइको चाहिँ पिङ्क पनि छ नि त ड्रेस, अन्त त्यसले गर्दा पिङ्क पनि लगाइदिँदै गर्नुपर्छ हो। आज चाहिँ भने रेडमा, आज चाहिँ क्रिसमस, भाइको क्रिसमस आयो।
भाइलाई रेडले सुहाउँदैन, भाइलाई रेडले सुहाउँदैन, भाइलाई रेडले सुहाउँदैन,
भाइको जुत्ता पनि यति दामी छ हो, जुत्तै आयो त्यो।
भाइलाई चाहिँ हामीले फर्स्टदेखि नै त्यो ब्लू मात्रै ब्लू मात्रै लगाएर कि अरू कलर लगाउँदा कस्तो अर्कै देख्छ।
ला भाइको जुत्ता होइन त्यो रेड।
भाइलाई सुहाउँदैन,
भाइको जुत्ता पनि छ रेड कलरको हो, सेडै छ उसको त्यो, यो लुगाको सेडै छ उसको।
त्यो जुत्ता त अलिक पछि आउँछ।
भाइलाई सुहाउँदैन, रेडले भाइलाई सुहाउँदैन।
ए
अन्त बोजू चाहिँ तलनिर जान्छ आज हो, मोरोमा जानुहुन्छ।
उयो मिटन्स तान्नु त बाबु, मिटन्स भाइको
अन्त भाइको लागि भए पनि कुदेर आउनुहुन्छ हो। यो चाहिँ रेड छैन, ए
यो रेड छैन नि, रेड छैन नि, यो त
ब्लू चाहिँ होला यो है।
ब्लू पिङ्क
ब्लू छ, ब्लू पिङ्कहरू सबै छ, रेड छैन।
इ हाम्रो भाइलाई कति राम्रो देखियो।
हाँस्दैछ। देखेन
ए देखेन
देखेन देखेन। आमा
देखेन देखेन।
काले भाइ घिनी लाग्दो देख्यो, घिन लाग्दो।
चिकीहरू खै, आमा चिकीहरू खै?
ऊ म उयो त उल्टा भएछ त खुट्टाको।
होइन होइन, मैले त्यो उयो यहाँको कागज हेरिकन लगाएँ।
बोजूको स्याहार चाहिँ यतिको छ है। ल
को होला नि, को होला नि, भगवान्, पाहुना होला हौ, पाहुनाहरू आएको होला, कहाँबाट आएको होला?
काली भाइ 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 काली भाइ।
ल ल नरुवा नरुवा।
हल्लिनु हुँदैन, यो त बाङ्गो हुन्छ नि बाबा। कहिले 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 कहिले।
ल
अब चाहिँ भाइको सब कुछ भइसक्यो हो।
सेन्ता बाजी हो तिमी।
अब चाहिँ भाइको बुबु खाने पालो आयो हो। अब त्यहाँ चाहिँ बुबु खाएर भेट्छु ल भाइले।
भिडियो नबनाउनु।
हाम्रो भाइको फाइनल लुक चाहिँ यस्तो छ ल।
मैला छ नाकमा, मैला छ नाकमा, मैला छ।
हाम्रो भाइको फाइनल लुक यस्तो छ है, यस्तो छ है, यस्तो छ है। ए
छि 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 छि, गोन्दे गोन्दे, छि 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 छि, गोन्दे
हाई गरिदियो, हाई हाई, मेरो बाबाको भ्लगमा स्वागत छ भनिदियो। पछि ठुलो भएर भन्छ हाम्रो भाइले।
गोन्दे, छि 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 छि, गोन्दे।
मलाई दिनु नि मेरो भाइलाई, मलाई दिनु नि। आँसु सरी भएछ है, आँसु सरी भएछ।
छैन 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 छैन, यसो गर्नुपर्छ।
आमामामा आमामामामा। म फेरि यतापट्टि बोक्नु सक्दिनँ भाइलाई, यतापट्टि बोक्नुपर्छ हो। डिप्रेसन भन्दैछ मलाई, डिप्रेसन हो म डिप्रेसन हो। हाम्रो भाइ चाहिँ चुपुको पुको हो। हाम्रो भाइ चाहिँ सबै बुलु बुलु सकेर चाहिँ सुत्यो अहिले चाहिँ हो। गुड बोय सुत्यो। अब चाहिँ एकछिन 2 घन्टा बादमा उठ्छ होला। ल नु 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 सुत्नु त कहाँ सुत्छ र, टुलटुल हेरिरहेको हुन्छ हो। अन्त हाम्रो भाइलाई चाहिँ टिभी चाहिँ खोलिदिनै पर्छ। टिभीमा के सुन्छ, बेलुका भजन, दिउँसो ऱ्याम्प सुन्छ हो। त्यो बन्द गरिदियो भने अगर हामीले फुटबल हेऱ्यो भने ऊ रोइहाल्छ हो। हाम्रो भाइ चाहिँ रोइहाल्छ।
अन्त ल सुत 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 सुत। सरी, डिस्टर्ब भयो है, डिस्टर्ब भयो है हाम्रो भाइलाई। सुत सुत ल। अब चाहिँ भाइ सुत्यो। सो बाई बाई गाइस, यसरी नै हाम्रो भ्लग हेरिदिनुहोस्।